हिजो सभापतिलाई प्रतिशोधको राजनीति गरेर त्यत्रो 1.5 वर्ष थन्क्याउँदाखेरि उहाँहरू कहाँ जानुभयो? सडकमा? सडकमा त म थिएँ नि हिजो। त्यही मान्छे भोलि उहाँहरूलाई प्रश्नमाथि प्रश्न छ, एउटा औँला यसरी ठहराउँदा तिनवटा औँलाले आफूलाई हेरिरहेको उहाँलाई थाहा छ कि छैन? त्यस कारणले त्यो बाटो किन नबनाएको, त्यो पहल किन नगरेको? आज सिन्धुपाल्चोक जिल्ला 2 नम्बर क्षेत्र कर्णाली बनाएर कसले राखेको? आवाज त लिएर जानु सक्दैन थियो। म त 77 जिल्लाको इन्फ्लुएन्सर हो, म 77, तपाईँलाई थाहा छ नि क्याम्पेनिङमा तपाईँहरू धेरैचोटि हिँड्नु भएको। आज हामीले मागेको मतले कतिवटा जिल्लालाई फाइदा भयो, कतिवटा जिल्लाको मान्छेले घन्टीमा भोट हाल्यो त्यो भिडियो हेरेर। भनिसकेपछि अझै हार्नु कुरा होइन, अरू जिल्लाले जित्नु कुरा चाहिँ ठुलो कुरा हो। त्यस कारणले अजय श्रेष्ठको महत्त्वपूर्ण भूमिका हुन्छ र राजनीतिको रोटी सेकेर अजय श्रेष्ठ जाँदैन। अजय श्रेष्ठलाई पदको लोभ लालच भएको भए हिजो जेनजीको आन्दोलनमा अजय श्रेष्ठ मन्त्री भइसक्ने, त्यो अफर आइसकेको मान्छे। तर मलाई चाहिँदैन, योग्य सक्षम दक्ष मान्छे पुग्नुपर्छ, देश क्रिटिकल अवस्थामा छ भनेर छोडेर बसेको मान्छे सोम शर्मालाई अगाडि बढाएको मैले मन्त्रीमा। सोम शर्मा पनि नखाने भएपछि ल हेमराज थापालाई मैले भने तपाईँहरू जतिको विज्ञ सक्षम मान्छे जानुपर्छ भन्ने मान्छे म हो। त्यस कारणले गर्दा मलाई सिन्धुपाल्चोक जिल्लाको 14,020ले चिनेको छ, अर्को 30,000ले चिनेको छैन भने अब मेरो काम हेरेर उहाँले मलाई चिन्नुहुन्छ। र न्याउरी मारी पछुतो, न्याउरी मारी पछुतो, तपाईँले 3 क्लासमा पढ्नु भएको छ भने त्यो न्याउरी चाहिँ मुसा चाहिँ गएको रहेछ है।
भन्नु खोजेको
त्यसपछि त्यहाँ एउटा सर्प गएको रहेछ, त्यो सर्प चाहिँ सट्ट लाएर त्यो बच्चालाई टोक्न ठुङ्न गएको रहेछ। त्यसपछि त्यो सर्प ठुङ्न गइसकेपछि न्याउरी मुसाले आएर सर्पलाई खाइदियो, चकनाचुर भयो। न्याउरी मुसाको मुखैभरि रगत थियो, बाहिर आयो बच्चाको त्यो अभिभावक यसो आउँदाखेरि त्यो न्याउरी मुसाको मुखैभरि रगत हेरेर न्याउरी मुसालाई त्यहीँ ठुन्क्यायो, हान्यो। तर त्यहाँ जाँदाखेरि त्यो न्याउरी मुसाले बच्चालाई बचाएको रहेछ क्या। त्यो सर्प नमारेको न्याउरी मुसाले नखाइदियो भए त्यो बच्चा मर्थ्यो नि त, न्याउरी मारी पछुतो। त्यस कारणले म बोलेर होइन काम गरेर देखाउँछु। सिन्धुपाल्चोकवासीको धेरै ठुलो सपना छैन, एउटा मेलम्ची घ्याङसम्मको सडक सुरक्षित सडक, त्यसपछि पाँचपोखरीसम्मको सुरक्षित सडक भएको क्याम्पेनिङमा। अब असार साउन लागेपछि त्यहाँ गाडीवाला चल्दैन, कुनै पनि गाडी चल्दैन, किनभने डेलिभरी केस बिरामी त्यताउता चाहिँ डोकोमा बोकेर ल्याउनु पर्ने अवस्था छ। त्यो त उहाँहरू जनताले थाहा पाउनु भएको छ नि।
तपाईँ न्याउरी मारी पछुतो भन्नु अर्थ मलाई हारेर अथवा हराएर जनताले पठाए धेरै पोस्तो गर्नेछन् भन्ने हो।
अब उहाँहरूलाई त्यो सोध्नुपर्छ।
चुनौती हो तपाईँको?
मेरो चुनौती होइन, मेरो चुनौती होइन, मैले
तपाईँलाई हराएर पठाइदिए तर जिताउनु पर्ने मान्छे थियो भनेर उहाँहरूलाई एक दिन महसुस हुन्छ भन्ने हो।
जनतासँग मेरो महसुस उहाँहरूलाई हुन्छ
फुत्किएको माछो तिन धार्ने भने जस्तो हो, त्यो होइन होला नि त।
त्यो होइन, किनभने मैले जनताहरूलाई अपमान गर्न चाहन्न र उहाँहरूले जुन खालको कर्णाली पारी बनाएर राखेको सोच पनि त्यसै बनाएर राख्नु भएर त्यही अनुसारको भएको छ। उहाँहरूलाई एकदम मेरो सम्मान छ र मैले उठाएको एजेन्डाहरूकोमा म अब काम गर्नेछु। र सबैभन्दा ठुलो मुद्दा भनेको फटकशिला 13 नम्बरमा जो 3जना भाइहरू तयार थिएन त्यहाँ कमिटी गठन गराउनुको लागि है, म खुलेरै भनिदिन्छु, त्यहाँ एकजना अभिषेक भाइ, त्यसपछि अर्को तपाईँको गुरागाई भाइ, हाम्रो 2-3 जना भाइहरू रेडी भइसकेपछि हामीले त्यहाँ गठन गरेको ठाउँबाट त्यही बेला तपाईँको 10 दिनभित्रमा ल हेर्नुहोस् चुनाव आइहाल्यो, 657 चान्चुन मत आएको छ। सानो कुरा हो यो, हाइएस्ट मत आएको छ।
सबभन्दा हाइएस्ट
हेर्नुहोस् जहाँनिर हामी टेकेका थियौँ त्यहाँ हाइएस्ट मत छ हगि। पुरानो पुरानो मान्छेहरू लागेको ठाउँबाट मतले देखाउने कुरा हो। त्यहाँ सभापतिको पालिकाबाट जम्मा 57 भोट आएको छ, 39 भोट आएको छ। हाम्रो जिल्ला सभापतिको चाहिँ वडाबाट 138 भोट आएको छ। ल अब तपाईँ आफै एनालाइसिस गर्नुहोस् न, एनालाइसिस गर्नुहोस् न।
यस्तो लाजको मर्दो भयो स्थिति।
ल हामीले भन्नै पर्दैन, त्यहाँको जनताले देखाइदिइसकेको छ त। भनेपछि के भोट छ त वडाबाट 138, त्यसपछि हाम्रो यो हरिबिजोग, त्यसपछि हाम्रो धेरै कुरा बोल्नुहुन्छ उहाँले, सुन्दर सापकोटा 5 पोखरीको सभापति हुनुहुन्छ उहाँ।
सिन्धुपाल्चोकको सभापतिको आफ्नो वडाबाट यो हरिबिजोग
यति धेरै फोन गर्ने मलाई, यति धेरै म्यासेन्जर पनि उहाँसँग मेरो कुरा हुन्थ्यो, ग्रुपिङ पनि उहाँले धेरै चलाउनुहुन्थ्यो। उहाँको पालिकाबाट कुनैबाट 57 भोट छ, कुनैबाट 39 भोट छ। तपाईँ आफै एनालाइसिस गर्नुहोस् न त यो के भएको भनेर क्या
वडाबाट त्यति मात्रै
भन्नुहोस् अब है। अब हेलम्बुमा हेर्नुहुन्छ भने सभापतिको वडाबाट 93 भोट आएको छ।
के त्यो भने जिल्लाका नेताहरू, जिल्लाका पदाधिकारीहरू तपाईँलाई हराउनतिर लागे कि क्या हो अजयजी?
ल यो एनालाइसिस भइसकेको छ, समीक्षा बैठक पनि भइसकेको छ, प्रतिवेदन पनि लगभग पुगिसकेको छ र केन्द्रले फाइनल गर्ने कुरा हो।
समीक्षा भइसकेको छ।
त्यस कारणले तपाईँले एउटा के सोचिदिनु पर्यो भने मलाई गर्व छ नेपाली हुनुमा, सिङ्गो नेपाल हाम्रो हो। त्यस कारणले 1 र 2 भन्ने छुट्याइँदैन, 1 र 2 नम्बर भन्ने हुन्छ त्यस्तो, एउटै जिल्लाको मान्छे पनि 1 नम्बर 2 नम्बर, त्यो त सिमाना यसले भ्याउँदैन उसले भ्याउँदैन भनेर सिमाना काटेर बनाइदियो हो नि त, डिभाइडेड बाई 2 गरे हो नि त। त्यस कारणले हामी 2 नम्बरमा आउँदा पनि 2 नम्बरको अब हेर्नु न, राजनीतिक तपाईँले भन्नुहुन्छ भने हिजो म कहाँ राजनीति गर्छु, सिन्धुपाल्चोकको सांसद उठ्छु भन्ने हिँड्ने मान्छे हो र म त विकृति चिर्न भनेर आएको मान्छे हो नि त। तर पार्टीले मलाई सांसद बनाएर पठायो नि त। भनिसकेपछि म पनि त नयाँ मान्छे होला नि त। मलाई टेक्ने लौरो थिएन, समाउने भित्ता थिएन, यता गयो अन्धकार, उता गयो अन्धकार, अनि त्यही माथि पनि सङ्गठनको साथीहरूले लात्तले हानिदिएपछि म गर्ने के?
सङ्गठनको मान्छेबाट धोका पाउँदा पनि जनताको मन जितेको भए तपाईँले त चुनाव जित्नुहुन्थ्यो नि अझै नि।
मलाई टाइम खै, समय खै, तपाईँ आफै थाहा छ।
तपाईँसँग समय थिएन?
10 दिन लडाइँमा गयो त्यत्तिकै, मसँग एक महिना टाइम थियो।
तपाईँसँग ए लडाइँमै गयो 10 दिन त।
एक महिनाभित्र 49वटा मैले घुम्नुपर्ने थियो। सकेको नसकेको मेरो खुट्टाहरू शून्य र यत्रो भएको थियो। म एक दिन आइसियुमा पनि भर्ना भएको छ यहाँ, राति आइसियुमा 3 बजे मलाई राति भर्ना भयो।
ए प्रचार प्रसारको बेलामा स्वास्थ्य समस्या
म अझ भन्छु त्यस्तो रुगाखोकी लागेर होइन, मलाई डङ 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 काम ज्वरो आउने, तपाईँको 103 चाहिँ ज्वरो आउने, त्यसपछि टाउको दुख्ने होइन, भमिट हुने। त्यसो भएपछि मैले त्यो फोटो मात्रै पोस्ट गरिदिएँ भने सिन्धुपाल्चोकवासी जनताहरू अब तर्सिन्छ, उहाँहरूलाई एकदमै गाह्रो हुन्छ। त्यही भएर प्लिज मेरो फोटोहरू नहाल्नु। डाक्टर साहबलाई रिक्वेस्ट गरेर खुट्टामा ढोकेर मलाई अहिले हुने मात्रै, बोल्न सक्ने हिँड्नु सक्ने मात्रै औषधि दिनुहोस्, के के हुन्छ। मैले फुटबलको सुद्धा तपाईँलाई चाहिँ उदाहरण दिएको थियो डाक्टर साहबलाई। यहाँ मेसीको खुट्टा भाँच्नै लाग्दाखेरि पनि उहाँलाई त्यो के के दलेर भए पनि एकछिन खेल्ने बनाउँछ नि, मलाई पनि त्यस्तै खेल्ने बनाइदिनुहोस् न, बरु आएर म 15 दिन सुताउँला। त्यसरी हिँडेको अझै श्रेष्ठ क्या। तर ठिक छ, हारमा पनि मेरो जित छ। जसले मलाई घात गर्नुभएको छ उहाँलाई एकदमै नमन भन्न चाहन्छु। तर मेरो कदम अब छोड्दिनँ। म सिन्धुपाल्चोक 2 नम्बर क्षेत्रलाई कसरी मेरो आह्वानबाट म आवाज मात्रै उठाउँदिनँ, म कामै गरेर त्यो लगेर टेबलमा राख्ने काम म गर्छु। किनभने जिल्ला बनाउनु पर्ने कुरा, देश बनाउनु पर्ने कुरामा अब मेरो कुरा सुनाइ नहुने भन्ने कुरा हुन्छ। हिजो म त्यतिकै त उफ्रिने मान्छे यहाँ चाहिँ यही देशको विकृति चाल्नलाई चाहिँ आज प्रधानमन्त्री बालेन पाएको छ भनेपछि हामी अब कुनै पनि पारी हुनु हुँदैन। अझै त्यसको ठाउँ मात्रै पिच रोड भएर सफा सुकिलो भएर शिक्षा जित्छ त्यो पनि होइन। काठमाडौँ विकास हुँदा कर्णाली पनि त्यतिकै हुनु पर्यो, सिन्धुपाल्चोक पनि त्यतिकै समान हुनु पर्यो, यो हुनु पर्यो, ट्रान्सपेरेन्सी हुनु पर्यो।
भनेपछि तपाईँले चुनावमा पराजय बेहोरे पनि चुनाव भनेको एउटा गणित मात्र हो, सङ्ख्याको कुरा मात्र हो। तपाईँले 7000 मतले हार्नुभयो, त्यहाँ सङ्ख्या पुगेन के पुगेन, गणित मात्र हो।
हो हजुर, हो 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 हो।
तपाईँको त्यसमा नियतमा, तपाईँको चाहनामा त्यसो भए तपाईँ सांसद भन्दा पनि राम्रो काम गर्ने अझै चाहना छ होइन त?
मलाई त एकदम no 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 double table भएर जान्छ।
तपाईँको रफ्तार रोकिन्छ रोकिँदैन ठ्याक्कै भन्नुहोस्। तपाईँ संसदमा त जान पाउनु भएन, तर सडकमा के हुन्छ अथवा मिडियाबाट के हुन्छ?
धन्यवाद भगवान्ले एउटा मान्छे तिमी बाहिर गएर बस है, विकृतिहरू पनि तिमी चिर्नुपर्छ है।
तपाईँको
सांसदभित्रै मात्र बस्यो भने त सांसदभित्रको कुरा बाहिर पनि थाहा नहुन सक्छ नि। अब म बाहिरको कुराहरू लिएर म 2 नम्बर क्षेत्रको मात्रै होइन कि 77 जिल्लाको कुराहरू विकृति विसङ्गति कहाँ कहाँ के के छ त्यहाँ बसेर म होसियारी र खबरदारी गर्ने बस्ने मान्छे, मलाई भगवान्ले पठाएको जस्तो लाग्छ।
भनेपछि तपाईँले पराजयलाई पनि सदुपयोग भन्नुभयो नि त, किनभने बाहिरबाट म खबरदारी गर्छु र सदनमा त हाम्रै मान्छे छन्, उनीहरूलाई पुर्याइदिन्छु।
हो, तपाईँलाई थाहा छ हो, जित्दा धेरै कुरा मान्छेले सिक्दैन क्या। जित्यो सक्यो माला फुलमाला लायो हिँड्यो क्या, हार्दाखेरि मान्छेले धेरै सिक्छ क्या। तपाईँ लडेको कारण के हुन्छ त? तपाईँले एकचोटि फर्केर त्यो ठाउँमा हेर्दैन भने तपाईँ ठेस लगाएर लड्यो क्या। कुन ढुङ्गाले तपाईँलाई ठेस लगाएर लडेको छ? त्यो ढुङ्गा त तपाईँले खोज्छ नि त त्यहाँ। त्यो ढुङ्गालाई अब उखाल्दाखेरि अर्को मान्छे पनि फेरि ठेस लगाएर त्यही ढुङ्गामा लड्यो भने के गर्ने?
भनेपछि तपाईँको यो पराजय भनेको अर्कोचोटिको विजयको निश्चित हो।
धेरै सिकाइ हो र देशलाई जिताउनु पर्छ र देश जित्दाखेरि मान्छे जित्ने होइन, व्यक्ति जित्ने होइन, देश विकासले जित्नुपर्छ। त्यो अभियान अजय श्रेष्ठको कन्टिन्यू जान्छ र सिन्धुपाल्चोक 2 नम्बर क्षेत्रमै हो। बरु 1 नम्बर क्षेत्रमा मैले आफ्नो भूगोल त्यति विधि घुमेको थिएन होला मैले, होइन? र जुन खालको म प्रवेश भइसकेपछि 5-7 ठाउँमा मात्रै म गएर चाहिँ सङ्गठन विस्तार गरेँ होला। 2 नम्बर क्षेत्र लगभग 49 वटै टेकेको छु मैले, होइन? 49 वटै टेकेको छु मैले।
तपाईँ सधैँभरि टेकिरहनुहुन्छ, 5 वर्ष टेकिरहनुहुन्छ।
अब मजाले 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 टेक्ने मात्रै ठुलो कुरा होइन क्या, विकृति विसङ्गति त्यहाँका विकासका कुराहरू लिएर टेक्ने हो क्या मैले। अब त्यो होसियारी खबरदारी त्यहाँ त ठान्नु परेन।
सामान्यतया चुनाव जितेपछि त मान्छे फर्किन्न आफ्नो गाउँठाउँ भने, आफ्नो क्षेत्र भने, तपाईँ हारेपछि पनि गाउँठाउँ फर्किने।
यो कुरा त्यही त म भन्छु, अलि बढी टाइम पाएको भए
तपाईँमा त्यही हो, नयाँ नयाँ तपाईँको त्यही हो। त्यसो भए
राजनीतिकलाई मान्छेले पेसा बनाएर लागेको भए यो कुराहरू गर्थ्यो होला। मान्छे मर्दा पनि जाने, तपाईँको बिहे वर्तमानमा जाने, यताउता जाने, मुख देखाउने हुन्थ्यो। अब म त त्यो मेरो थाहा भएन, किनभने 2 नम्बर क्षेत्रै परेर त्यहाँ म जान पाइएन पहिला, होइन? तर त्यहाँ कस्तो चाहिँ हो भने यहाँ कस्तो गेम हुँदो रहेछ भने यो पोलिटिक्समा चाहिँ जस्तो तपाईँ चुनावमा लड्दै हुनुहुन्छ भने परदेशबाट त हाम्रो युवराजजी पनि त मन्त्री हुनु भइसकेको मान्छे हो नि त, होइन? भनिसकेपछि साँच्चीकै प्रदेश मन्त्री उहाँ भइसकेपछि सिरुबारी एरिया मात्रै सुकिलो मुकिलो हुनुपर्ने कि पाँच पोखरी पनि हुनुपर्ने हो कि हेलम्बो पनि बन्नुपर्ने थियो? अरू हेऱ्यो हड्डी पसेले खस्यो कहीँ केही पनि भेट्दैन, उहाँको आँखा त्यहाँ पुग्दैन। अनि आफ्नै एरिया हेऱ्यो भने चाहिँ फेरि काठमाडौँ काठमाडौँ जस्तो लाग्ने कि पिच रोडले सटक्कै सबै कुरो। यस्तो हुन्छ राजनीति? यस्तो हुँदैन। र अरू टुक्रे बजेटहरू पनि त्यहाँ छ, त्यो त राज्य कसैको खेतबारी बेचेर बनाएको होइन, त्यो त राज्यमा आएको बजेट त सही सदुपयोग लाग्नु पर्थ्यो नि। त्यहाँ त हेर्नुहोस् त, तपाईँ 1 किलोमिटर गएपछि पिच रोड भेटिन्छ है, त्यो पिच रोड घरको घर पुग्नुभन्दा 1 किलोमिटर यता मात्रै टुटेको हुन्छ। अब त्यहाँ चाहिँ कस्तो खालको क्याम्पेनिङ चलाएपछि अब यो पिच रोड चाहिँ तिम्रो घरसम्म पुग्नलाई चाहिँ म जित्नुपर्छ टाइपको के, अब मान्छेलाई हरियो घाँस हालिदिने भने अब त्यस्तो खालको क्याम्पेनिङ हामीलाई कहाँ आउँछ त? आउँछ त हामीलाई? हामी त निट एन्ड क्लिन नि, तपाईँले पनि खानु पऱ्यो, तपाईँले पनि खानु, तपाईँको सबैको हुनु पऱ्यो नि। हामी त त्यो हिसाबले, त्यही भएर यस्तो खालको प्रतिशोधात्मक र जनतालाई घाँस हालेर जित्ने राजनीति हामीलाई चाहिँदा पनि चाहिँदैन। हामी भनेको जसरी चौतारा बन्छ त्यसरी चाहिँ इन्द्रावती पनि बन्नु पर्यो, मेलम्ची पनि बन्नु पर्यो, मेलम्ची घ्याङ पनि बन्नु पर्यो, आमा एङ्ग्रीको काख पनि बन्नु पर्यो के होइन? भनेपछि हामी चाहिँ त्यो हिसाबको राजनीति गर्छौँ। अब चाहिँ
बालेन शाहको फ्यान, बालेन शाहलाई पहिलोचोटि सम्भवतः न्यु रोडबाटै प्रधानमन्त्री बनाउनु पर्छ भन्ने सपना देखेको युवा बालेन शाहको समर्थक आज सडकमा हुनु परेको छ, उहाँ प्रधानमन्त्री बन्नुभएको छ। तपाईँको त्यो सपना पुरा भयो कि अधुरै छ?
यस्तो छ, अब यही हो प्रतिशोधको राजनीति भनेको छ नि। प्रतिशोधको राजनीति भएको भए देशलाई बनाउनुलाई मैले मात्रै ठेक्का लिनुपर्छ, मै मात्रै प्रधानमन्त्री बन्नुपर्छ, मै मात्रै सर्वश्रेष्ठ बन्नुपर्छ भन्ने सोच अजयले राखेको भए अझै पनि त्यसमा चाहिँ के हुन्थ्यो भने मोनोटोनस हुन्थ्यो नि त मनमा, होइन? तर होइन नि, आज सबैभन्दा ठुलो खुसी भनेको म हो, जुन यही टेबलमा आएर हामीले इन्टरभ्यू दिएको थियो गोल्डन टिभीलाई क्या, यो खाकामा यसरी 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 भनेर प्लानिङ बनाएर यस्तो तरिकाले चाहिँ बालेन प्रधानमन्त्री हुन्छ लेखेर राख्नुहोस्। मान्छेले मलाई हावामा उडाइराखेको छ, अजय श्रेष्ठको तारको खुसी कि क्या हो सम्म मात्र भन्यो मलाई मान्छेले है। मैले यही टेबलमा बसेर डिजाइन गरेको छु, त्यो भिडियो तपाईँहरूसँग म खोलेर अब देखाइदिन्छु कि यो तरिकाले चाहिँ बालेन शाह प्रधानमन्त्री हुन्छ भनेर मैले त्यो बेलाको खाका मैले देखाइदिएको थियो होइन। त्यस कारणले गर्दाखेरि भविष्य आँखामा आएको छ, यो देश बन्छ, मैले पाइसकेको छु यो देश बनाउने मान्छे बालेन शाह, रवि लामिछाने यतिको मान्छे पाइसकेको छु। यो मान्छेहरूलाई बचाउनु सक्यो भने यो देश बन्छ है भनेर 2079 को पछि निरन्तर पोखरामा तपाईँ जस्तो पत्रकार दसौँजना गाडीमा हालेर आफ्नै खर्चले लिएर गएको मान्छे म हुँ। किन भन्नु न, मलाई रहर होइन नि, मैले बोलेको शब्द हिजो 10जनाले सुन्थ्यो भने तपाईँहरू जस्तो मिडियाबाट बोल्नु पायो भने लाखौँ मान्छेले सुन्छ। यही चिजहरू देखेर चाहिँ जनताहरू यसरी आउँछ र उहाँहरूलाई चाहिँ दिमागमा चाहिँ के फल्छ भने हो रहेछ, विकृति विसङ्गति खत्तम पारेर रहेछ, अब हामी जनता मान्छे हुनुपर्छ, जनता जनार्दन हो नि। हिजो एमाले काङ्ग्रेस माओवादीबाटै आएको भोट हो यो सबै, मङ्गलबार कहाँबाट आयो दुई तिहाईको सरकार होइन नि। उहाँहरू सक्करमा गएर परिवर्तनको पक्षमा जान्छु भनिसकेपछि तीबाट आएका भोटहरू हो यो सबै। त्यस कारणले
भनेपछि अब चाहिँ ठ्याक्कै तपाईँले प्रतिशोधले गर्दा चुनावमा मैले पराजय बेहोर्नु पर्यो भनेर आरोप लगाउँदै गर्दाखेरि तपाईँले पनि समीक्षा गर्नुभएको छ कि छैन? मैले कहीँ मिस्टेक गरेँ कि मेरा मिसबिहेभहरू, मेरा बोलीचालीहरूले साथीहरू टाढा हुन पुगे कि भनेर समीक्षा गर्नुभएको छ कि छैन?
धन्यवाद। 32 लक्षणले कोही पनि भरिपूर्ण भएको मान्छे होइन। सबैभन्दा पहिला अजय श्रेष्ठ राजनीतिलाई पेसा बनाएर राजनीतिकबाट आएको, न सत्ता खाएको न भत्ता खाएको, न अहिलेसम्म कुनै चाहिँ सरकारी जागिरमा परेको मान्छे। म आफ्नै बिजनेस गरेर एउटा मेहनत गरेर नौनारी खियाएर आएको मान्छे म हुँ नि, होइन? त्यस कारणले गर्दाखेरि यसो प्रतिशोध परेर अजय श्रेष्ठ हार्यो हारेन त्यो फरक कुरा हो, होइन? किनभनेदेखि देश बनाउने किताबमा को अजय, को विजय, को पराजय, तपाईँको मनसँग हेर्नुपर्ने हो, तपाईँको दक्ष र क्षमता हेर्नुपर्ने हो। यो मान्छेले बनाउँछ भनिसकेपछि व्यक्ति प्रतिशोध नलागिकन तपाईँलाई सपोर्ट गरेर सहयोग गरेर तपाईँले आज जितेको भएदेखि, आज मैले जितेको भएदेखि, सांसद एक थान पाएको भएदेखि, अब हेर्नुहोस् त त्यहाँ 182मा अड्काएको थियो, 183मा किशोरी शाह भन्ने हुनुहुन्छ होइन, उहाँको पनि किनार लागेपछि 183 त होइन, निर्णायक सिट भएन त्यो, आज निर्णायक सिट भयो कि भएन?
तपाईँको निर्णायक सिट, तपाईँ निर्णायक पराजय बेहोर्नु पर्यो क्या तपाईँले, हेर्नुहोस् त।
अनि म पराजय हुँदाखेरि सिन्धुपाल्चोक 2 नम्बर क्षेत्रलाई फाइदा भयो त, फाइदा भयो त उहाँहरूलाई। अब ताली पिटाएर ढोल बजाएर हिँड्न पनि त भयो नि, फाइदा भएको भए। आज उहाँहरूकै एउटा अभिभावक कमी भएको होइन, मेरो के स्वार्थ थियो, मलाई के लोभ लालच थियो? म त एउटा पेसा गरेर बसेको मान्छे, एउटा दुःख गरेर बसेको मान्छे, देशलाई होस् भनेर उहाँहरूसँग सहकार्य गरेर हिँडेको एउटा सिपाही हो नि म।
अनि सांसदमा तपाईँको एक सिटको कमीले आज दुई तिहाई पुगेन, हेर्नुहोस् कति धेरै धोका।
पुगेन हेर्नुहोस् त, कस्तो घात भएको छ भन्नु न,
सिन्धुपाल्चोक दुईबाट यति ठुलो घात भयो कि तपाईँलाई चाहिँ रासपालाई चाहिँ हेर्नु त एक सिट पुगेन।
ठुलो घात भएको होइन। अनि ठुलो घात भएको, मलाई पुगेको भन्दा पनि मेरो देशलाई पुगेन, मेरो राष्ट्रिय स्वतन्त्र पार्टीलाई पुगेन होइन। आज एक सिटको लागि फगाएर ल्याउनु पर्दाखेरि उहाँहरूले कत्रो कत्रो डिमान्ड राख्नु होला, कसैले मन्त्री चाह्यो भन्ने होला, कसैले के भन्ने होला, सबैभन्दा ठुलो बखेटै त्यो एक सिट ल्याउने थपेर ल्याउने मान्छेले गरिदिन्छ।
तर अब त चुनाव त सकिसक्यो, नतिजा आइसक्यो, अब भएर भनेर केही पनि हुनेवाला छैन।
अनि सक्यो, आइसक्यो।
तर कुरा के भन्दाखेरि तपाईँले समीक्षा गर्नु भएको छ कि छैन? मान्छेले चाहिँ मान्छे राम्रो भएन पार्टी चाहिँ राम्रो हो भनेर पनि कमेन्ट आइरहेछ तपाईँको भिडियो मुनि।
ओ मान्छे राम्रो हुनलाई के लिपस्टिक पाउडर दलेर होइन, मैले दौरा सुरुवाल कोट लाएर मैले चाहिँ तपाईँको चाहिँ ढाका टोपी लाएर हिँड्नु पर्ने रहेछ होइन। अर्को कुरा चाहिँ मेरो कपाललाई कम्प्लेन गर्यो, मेरो ड्रेसअपलाई कम्प्लेन गर्यो, मेरो गेटअपलाई कम्प्लेन गर्यो होइन, गरेको छ होइन त।
गरेको छ मान्छेले कमेन्टमा।
ल कम्प्लेन नगरेको मान्छे पनि गयो नि त मोहन बस्नेतज्यू, दौरा सुरुवालमै जानुभयो, सुटमै जानुभयो, खत्रै पर्सनालिटी थियो, खोइ त खोइ त।
त्रिच्याट्टा पर जानुभयो,
अनि आज जेलभित्र जाने मान्छे के यो यही कपाल पालेको मान्छे, मुन्द्रा लगाएको मान्छे गएको हो?
केपी ओली जानुभयो सुटबुटवाला।
खोइ उहाँहरू जहिले सुट, त्यही भएर नि साथीहरू खोल होइन क्या, भित्रको इन्जिन चाहिँ भएको मान्छे जानु पर्यो क्या, यो भित्र भगवान दास भएको मान्छे जानु पर्यो के।
भनेपछि जनताले
हामी जस्तोको तस्तै देखाउने मान्छे हो। मलाई चटक्क पारेर सुट बुट लाएर गर्दाखेरि भित्र छुरो भाला मनभित्र गएको मान्छे चाहिँ राखेर भने त्यसले चाहिँ के कभरले गर्ने हो त्यो कुरा?
भनेपछि 14,020 बाहेक अरूले बुझेनन्।
तपाईँले भनिदिनुहोस्, हाम्रो बालेन शाह प्रधानमन्त्रीलाई उहाँ चुनावी क्याम्पेनिङ गर्दाखेरि फ्याप्ल्याक्क परेको एउटा चाहिँ सुरुवाल ट्र्याक, एउटै कपडा, टिम्बर ल्यान्डको ज्याकेट, पुरानो मैलो धैलो भएको भए उहाँ त भावी प्रधानमन्त्री हुँदै हुनुहुन्थ्यो त।
एउटै कपडा नि।
उहाँ त चिरिच्याट्ट परेर कोट प्यान्ट लाएर रेबन चस्मा लगाएर चटक्क जानुपर्ने होइन भने क्या। उहाँ भित्रको भगवान्लाई चिन्ने हो क्या हामीले, उहाँको गेटअपलाई हेर्ने हो भने क्या। लास्टमा आएर उहाँ भएन, अहिले लाउनु पर्ने ठाउँमा लाउला नि। हिजो अझै सांसद भएको भए दौरा सुरुवाल लगाएर जान्थे, कपाल काटेर जान्थे, जस्तो चलन त्यस्तो त गर्नु पर्थ्यो होला, मैले जान्थेँ। तर यो कुराहरूले यहाँहरू सानो मन गरेर यो गरेर गरेर देशै लुट्ने त सबै कपाल पाल्ने अनि त्यसपछि मुन्द्रा लाउने मान्छे अहिले पनि उहाँले चाहिँ टप लाउनु भएको छ नि। त्यसो भए गलत भयो त, उहाँलाई मान्नु परेन प्रधानमन्त्री।
भनेपछि मान्छे सानो कुरामा अल्झिए जनता।
सानो सानो कुरामा नि, सानो सानो कुरामा के यही कुरामा पछि पर्नु भएको थियो, अब अगाडि आउनुहुन्छ। अब वास्तवमा लाग्छ उहाँलाई चाहिँ यही मान्छेहरू खनाट रहेछ भन्ने कुरा।
अनि सामाजिक अभियन्ता र खरो वक्ताको रूपमा खम्बा बनेर बालेनको अझ भन्नुपर्दाखेरि खम्बा बनेर उभिएको अजय श्रेष्ठका सँगसँगै साथीहरू सहकर्मीहरू सोम शर्मा जानुभयो संसदमा, केपी खनाल जानुभयो संसदमा, तपाईँ एउटा र हेमराज थापा दुईवटा प्रमुख र जित्नै पर्ने भनिएका व्यक्तिहरू सडक बाहिर हुनु, मतलब संसद बाहिर हुनुहुन्छ, भूपदेव शाह पनि हुनुहुन्छ,
हो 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 हाम्रो भूपुदेव शाह पनि हुनुहुन्छ नि, अनि त्यत्रो उहाँ त झन् त्यत्रो हाइलाइट भएको मान्छे होइन भने उहाँ त अनि काम गर्ने दक्ष क्षमता भएको मान्छे हो नि।
एक्लै पर्नु भएन तपाईँ
तर पत्याएन भने चिन्दैन के बिचरा, भित्र भएको गुदीलाई के थाहा छ त।
त, जनताले पताएन नि त्यहाँको।
कस्तुरीले चाहिँ के गर्छ अरे भने आफ्नो राग चाहिँ खोज्दै हिँड्छ अरे क्या, कहाँ छ त है कस्तुरीभित्रको, कस्तुरीको मेन राग नै उसको सुगन्ध हो नि त, उसले थाहै पाउँदैन अरे क्या। त्यस्तै भयो हामी पनि अब के भन्नु।
ठ्याक्कै भन्नुहोस्, चुनावको यो नतिजाको पराजयपछि तपाईँको राजनीतिक यात्रा थप दरिलो भएको हो कि थप झन् प्रारम्भ भएको हो कि तपाईँको अन्त्य भएको हो?
मैले अघि नै तपाईँलाई भनिसकेको छु, म लडेँ, कहाँ लडेँ त? मेरो आफ्नो गल्तीले लडेँ कि होइन?
चुनावमा लड्नुभयो।
म लड्दाखेरि गल्तीले लडे हो कि ठेस लागेर लडेँ कि, त्यो कुरा मैले अध्ययन गरेँ होइन त। भनिसकेपछि मलाई छिर्किने हालेर लडाएको रहेछ क्या, कुरा बुझ्नुभयो नि, छिर्किने हालेर यसरी खुट्टा यसो गरिसकेपछि लडाएको रहेछ क्या।
ए आफ्नो साथीले
हो, अब तपाईँ गोल हान्दै गर्दाखेरि त्यो गोल पनि तपाईँले प्रतिस्पर्धी हिसाबले चाहिँ हानेको गोल पो मजा आउँछ त। तपाईँलाई छिर्किने हालेर खुट्टा समाता हालेको हातले यसरी हालेको गोल मजा आउँछ त भने क्या, त्यो हेर्नेलाई मजा आउँछ?
छिर्किनी पनि कसले हान्यो भन्दा आफ्नै पार्टीको मान्छेले।
कसले हान्यो? यो कुरा त प्रतिवेदनले प्रश्न गर्छ। म अझै यो कुरालाई चाहिँ केन्द्रले छानबिन गर्ने कुरा हो। र अझै श्रेष्ठ भने चाहिँ साँच्चीकै आज तपाईँले एउटा मकै लाउनु भएको छ, त्यो मकैलाई चाहिँ अब अलिक ठुलो भयो के, मकै ठुलो भइसकेपछि मकैभित्र चाहिँ झारपात टन्नै लागेको छ, गोडमेल हुन्छ कि हुँदैन भन्नु होला नि, गोडमेल हुँदैन हो। त्यस्तै कारणले मकै एउटा सक्लो एउटा ठुलो घोगा लाग्नुको लागि पनि त्यो मकैलाई पहिल्यैबाट गोडमेल गर्नुपर्छ। त्यस कारणले हामीले पनि अब यो मकै लागिसकेको छ, गोडमेल यसको गर्नुपर्छ होइन। राम्रो घोडा दिनुको लागि त गोडमेल गर्नु पर्ला नि, झारपात त निकाल्नु पर्ला नि। अब बुझ्नुहोस्, झारपात राष्ट्रिय स्वतन्त्र पार्टीले अब के लाउनुपर्छ कि क्लिन बनाएर लानुपर्छ, साँच्चीकै हो।
चुनावको नतिजाको पराजयपछि तपाईँले अहिले के गर्दै हुनुहुन्छ? आफ्नो पेसा व्यवसाय, तपाईँ त चर्चित व्यवसाय पनि हुनुहुन्छ।
के गर्दै हुनुहुन्छ बताइदिनुहोस् न कृपया।
अहिले मेरो झनै राजनीतिक कुरामा बढी आएको छ, अब भेटघाटको क्रमहरू बढी भइराखेको छ होइन।
व्यवसायतिर पनि व्यस्त हुनुहुन्छ है, एड गर्नुभएको थियो आफ्नो फेसबुक पेजबाट,
व्यवसायलाई मैले भनिहालेँ तपाईँलाई, मेरो एउटा छ क्या, एउटा चाहिँ एउटा व्यापारीले एउटा व्यापार चाहिँ अहिले सबै डिजिटल फर्मेटमा छ, त्यो चिजलाई हामीले ट्याक्क चाहिँ मिलाइदिने हो भने त्यो लाइनमा चलिराखेको हुन्छ, आफ्नो बिजनेस चलिराखेको हुन्छ, आफ्नो यात्रा यता चलिरहेको हुन्छ होइन, मेरो राजनीतिक यात्रा। त्यस कारणले अहिले चाहिँ झन् पुरै सक्रिय भएर अब मैले कुन कुन सेक्टरमा जाने, कुन कुन फ्याक्टरमा जाने, जस्तै फटकशिलाको मुद्दा भन्ने चाहिँ मैले अहिले तपाईँले बोल्दा बोल्दा त्यहाँ चाहिँ एउटा गुठीको एकदम प्रब्लम आइरहेछ होइन, किनभने त्यहाँका जनताहरू चाहिँ आफ्नो सम्पत्तिको मालिकै भएको छैन क्या, हली भएर बसेको छ क्या त्यहाँ।
झन् सक्रिय भयो त्यसो भए।
त्यो चाहिँ के रहेछ भने कति सालदेखि परापूर्वकालदेखि पशुपति मन्दिरको त्यो माधतमा रहेछ होइन, र सबै कुरा चाहिँ त्यो भनेपछि उहाँहरूको ठुलो पीडा छ त्यहाँ। आफ्नो चाहिँ घर आफ्नो नाममा छैन, कुनै ब्याङ्कमा लोन हुँदैन, काहीँ केही पनि लोनै हुँदैन भने क्या, त्यस्तो अवस्थामा बसेको छ। त्यो कारण के हो, त्यो मूलजड एकचोटि म पत्ता लगाउँछु, कानुनी बिचसँग म बस्छु, त्यसपछि त्यो कुन चाहिँ मन्त्रालयले हेर्छ त्यो फाइल त्यो मन्त्रालयमा म जान्छु।
भनेपछि तपाईँले यसरी काम गर्नुहुन्छ कि तपाईँलाई भोट नदिएको ठाउँमा होस् या जुनसुकै ठाउँमा होस् तपाईँलाई त्यहाँका जनताले गल्ती गरेछन् भन्ने गरी काम गर्नुहुन्छ होइन त?
त्यो मैले पछिल्लोचोटि बेसरी भोट पाउनुपर्छ फेरि जित्नुपर्छ भन्ने हिसाबले नै हुँदैन कि मलाई जसरी पनि मानवताको हिसाबले जसरी पनि बनाउनुपर्छ सिन्धुपाल्चोक जसरी पनि बन्नुपर्छ भन्ने, जहाँनिर तपाईँको चाहिँ 97 भोट आएको छ त्यो तपाईँको इचोक भन्नेबाट 97 है, अलिक बढी भयो कि हिसाब गर्नु 93 हो कि 97 जस्तो आएको छ है, 97 भोट आएको छ।
मानवताको हिसाबले, नेताको हिसाबले।
त्यो त्यहाँबाट किन भोट आएन त, किन चाहिँ त्यहाँ के कुरामा हो, त्यहाँ कामहरू गर्नुपर्ने छ मलाई हगि। जहाँ 57 भोट आएको छ, जहाँ माया गुरुङको वडाबाट 138 भोट आएको छ जम्मा, त्यो 39 भोट आएको छ क्या होइन। तर त्यही कारणले गर्दा आज पाँच पोखरी चाहिँ किन त्यो ढुङ्गै ढुङ्गा भएको ठाउँमा हिँडिरहनु परेको छ, त्यहाँबाट खस्यो भने हड्डी पसली पनि हाम्रो भेट्दैन होइन। त्यस कारणले भोट कम आयो यहाँ गर्नु हुँदैन होइन, त्यहाँ चाहिँ झन् बेसरी गर्नुपर्छ हामीले, त्यहाँ चाहिँ बसेर काम गर्नुपर्छ हामीले, त्यो ठाउँमा जानु पर्यो, त्यो मुद्दाहरू लानु पर्यो।
तपाईँ त्यसै जान्नुहुन्छ होइन त?
अब असार साउन यहाँ भिडियोहरू भट्टाभट पठाइदिइसकेको छ त्यो भाइहरूले, त्यो भिडियो हेऱ्यो भने मलाई अचम्म लाग्छ, मैले यहाँ फेसबुकतिर पनि काहीँ पोस्ट गरेको छैन है। त्यस्तो खालको चाहिँ अवस्थामा चाहिँ हामीले अब कसरी हुन्छ काम गरेर त्यहाँको जनतालाई सुविधा मात्रै पाउने गरी मात्रै काम गरिदिनु, उहाँलाई बिहान बेलुका खानाको व्यवस्था गरिदिनुपर्छ भन्ने होइन।
अब हामी सिन्धुपाल्चोकको प्रसङ्गबाट, तपाईँको चुनावी हारको प्रसङ्गबाट हामी राष्ट्रिय प्रसङ्गमा आउँछौँ, जो अब तपाईँले निरन्तर बोलिरहने प्रसङ्ग। जस्तै कि तपाईँले भन्नुहुन्थ्यो बालेन शाहलाई प्रधानमन्त्री बनाउने, प्रधानमन्त्री भइसक्नुभयो।
हजुर,
तपाईँले भन्नुहुन्थ्यो 76 जनाको शहीदको हत्यारालाई जेल कोच्ने भन्नुहुन्थ्यो, जेलमा हुनुहुन्छ अहिले। जेनजीहरूले फेसबुकमा रोइलो गर्छन् क्या, 6वटा विकेट थियो हिजोसम्म, आज बिहान गुड मर्निङ सँगसँगै 7वटा विकेट पुग्यो, पूर्व सिरियो पक्राउ पर्नु भन्ने छ क्या।
हो
अब तपाईँलाई कस्तो कतिको आनन्द अथवा कस्तो लागिरहेछ केपी शर्मा ओली पक्राउ सँगसँगै रमेश लेखक पक्राउको प्रसङ्ग र यो सुदन गुरुङको रफ्तारलाई, बालेन शाहको रफ्तारलाई आफ्नो पार्टीले गरेको यो कामलाई तपाईँले कसरी हेर्नु भएको छ?
धन्यवाद। सबैभन्दा पहिला सुदन गुरुङजीलाई एकदमै जुन गृह मन्त्रालय उहाँले सम्हाल्नु भएको छ होइन, र एकदमै भित्रको मेरो भगवान्ले के भन्छ भने सही मान्छे सही ठाउँमा पुगे जस्तो मलाई लाग्छ, किनभने दम क्षमता चाहिँ हुनैपर्छ, किनभने खुट्टा कमाउने मान्छेहरू तलमाथि गयो भने त्यो मान्छेले कुखुरा पनि समाउन सक्दैन फेरि हेर्नुहोस् है। अर्को कुरा भनेको प्रतिशोधको राजनीति गर्नु हुँदैन भन्ने मै हो होइन त। मलाई मन नपर्ने मान्छेले च्याप्प समाउने ल्याउने हालिदिने, अनि मनपर्ने मान्छेलाई पखेटामा चाहिँ च्यापेर राख्ने, यो होइन नि त। किनभने अहिले उहाँहरू अपराधी भइसकेका छैन, किनभने उहाँहरूको भट्टाभट इन्भेस्टिगेसन भइसकेको छ, कानुनी मापदण्डमा राखेर कुरा गर्ने, क्राइटेरियाभित्र बस्ने होइन। जुन बेलामा त्यो दोषीमा उहाँहरू चाहिँ प्रुफ भयो, उहाँहरूकै दोषले गर्दाखेरि चाहिँ हाम्रो 76 जनाले चाहिँ बलिदान दिनु पर्यो है, र उहाँहरू मर्नु पर्यो भनेर उहाँहरू दोषी प्रुफ भयो भने चाहिँ उहाँहरूलाई हदैसम्मको कारवाही हुन्छ, हदैसम्मको उहाँलाई जेल चलान हुनुपर्छ।
तर केपी शर्मा ओली पक्राउको गिरफ्तारीको विषयलाई लिएर एमाले सडक तताएको छ, सडकबाट सङ्घर्ष गर्ने भनेको छ त।
कोही हेभी वेटका नेता भन्ने हुँदैन। तपाईँ पनि मान्छे, म पनि मान्छे। आज तपाईँ पेसाले पत्रकार होला, अनि भोलि तपाईँ चाहिँ एउटा पेसाले तपाईँ ठुलो मान्छे बन्यो अरे के, तपाईँले कमाएर दुनियाँ भएर तपाईँ चाहिँ एउटा ठुलो पदमा गयो, हिजोको पेसा त पत्रकार हो नि, तपाईँ मान्छे नै हो नि। तपाईँले भनेको कुरा चाहिँ सबै सही ठोक्नुपर्ने भन्ने छ त। तपाईँ त आम मान्छे। यहाँ त म के भन्छु भने यहाँ कस्टडीमा मान्छेलाई राख्दाखेरि पनि यहाँ भेदभाव नहोस्, कस्टडीमा राख्दा पनि भेदभाव नहोस्। अझ यसलाई जुन ठाउँमा राख्छ विजयलाई पनि त्यही ठाउँमा राख्नु पर्यो, त्यो हेभी वेटका मान्छेलाई पनि त्यहीँ लगेर राख्नु पर्यो।
तर केपी शर्मा ओलीलाई हेर्नु त विशेष सुरक्षा छ, विशेष सुविधा छ,
नो, ठिक छ, उहाँ अशक्त हुनुहुन्छ होइन त,
अस्पतालबाट डिस्चार्ज गर्ने भनिसकेको छ अस्पतालले।
उहाँ बिरामी हुनुहुन्छ, बिरामी हुन्छ भने बिरामीलाई बिरामीको ठाउँमा राख्नुपर्छ हगि, किनभने उहाँलाई हामीले देखिरहेका छौँ होइन, उहाँको चाहिँ त्यो किडनीको प्रब्लम छ, उहाँलाई अरू अरू पनि प्रब्लम होला होइन, तर उहाँलाई किन थाहा भएन कि म बिरामी मान्छे छु, म बिरामी मान्छेले अब उहाँलाई त्यो बेलामा चाहिँ हामीले 100 किलोको भारी बोक्नुहोस् न त भनेर दिएको भए उहाँ बोक्नुहुन्थ्यो त, उहाँ त बिरामी हुनुहुन्थ्यो नि। अनि यत्रो देश चलाउने बेलामा चाहिँ म बिरामी छु चाहिँ किन भन्यो त उहाँले फेरि? म बिरामी छु, म सक्दिनँ, यो देशलाई सक्षम दक्ष बुद्धिमान मान्छे चाहिन्छ है, ल तिम्रो हाम्रो पार्टीबाट पनि ल फलाना मान्छे प्रधानमन्त्री बनिदिनु भन्नु पर्दैन उहाँले।
अब पनि फेरि प्रधानमन्त्री बन्ने कुरा चलिरहेको थियो उहाँको पार्टीमा त।
थियो हो,
अब कि बार अथवा अब हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलि भन्ने पनि नारा लागेको थियो त।
त्यो त भइसकेको थियो, त्यो त छोडिदिनु न, उहाँले त के के बोल्नुहुन्छ के के भन्नुहुन्छ नि।
तपाईँ गृहमन्त्री महेश बस्नेत, प्रधानमन्त्री केपी शर्मा ओलि, एमाले भनेको होइन।
हो, त्यस कारणले होइन त्यो भन्न पाइयो होइन। त्यस कारणले अब चाहिँ के हुनुपर्छ भने ट्रान्सपेरेन्सी हिसाबको एकदमै जसले विष खान्छ त्यसलाई विष लाग्नै पर्छ, जसलाई रोग लागेको छ त्यसको उपचार हुनैपर्छ। यदि उहाँहरूको कारणले उहाँहरूको उसले चाहिँ हाम्रो 76 जनाले चाहिँ शहीद हुनुभएको छ भने उहाँहरूलाई हदैसम्म कारवाही हुनुपर्छ। मेरो माग एउटा त्यही हो, छानबिन जो कोहीलाई पनि गर्न सक्नुपर्छ।
यो जुन छानबिनको लागि गिरफ्तार गरेको र सम्पत्ति शुद्धिकरणको मुद्दामा त झन् पूर्व प्रधानमन्त्रीदेखि ल्याएर सबै व्यक्तिलाई नियन्त्रणमा ल्याएर अथवा अनुसन्धान गरेर नियन्त्रणमा ल्याउने सरकारको, बालेन सरकारको, तपाईँको सरकारको तयारी छ। जो तपाईँले पटक पटक वर्षौँदेखि भन्दै आएको सपना यही थियो, भ्रष्टाचारहरूलाई एकै ठाउँ कोच्नुपर्छ, म्युजियम बनाएर राख्नुपर्छ, कालकोठीमा राख्नुपर्छ भन्नुहुन्थ्यो। आज त्यही कुरा बालेन शाहले गर्दै गर्दा तपाईँलाई कस्तो लागिरहेछ भने नि,
कस्तो यो त एउटा रोड म्यापै बनेको छ, त्यही रोड म्यापमा हामी हिँडिराखेका छौँ भन्ने भएको छ।
तपाईँले यो चिज त पहिले भन्नुभएको थियो।
पाप कसम से भन्यो भने हारेको फिल भएकै छैन क्या मलाई, मा कसम, अह म हारेकै छुइनँ क्या, मेरो देशले जितेको छ क्या। आज मैले बालेनको हाइट वेट मन पराएर उहाँ प्रधानमन्त्री हुन्छ भनेर हुनुपर्छ भनेर तपाईँहरूकोमा भने हो त होइन नि। उहाँको दक्ष क्षमता दमलाई हेरेर मैले चाहिँ अबको प्रधानमन्त्री बालेन नै हुनुपर्छ भनेर मैले आँटेको मान्छे हो नि त म। त्यस कारणले गर्दाखेरि किन हुनुपर्थ्यो त, काम हेर्नुहोस् न। तर उहाँको केमिस्ट्रीमा मिल्ने मान्छे को आएको छ? सुदन गुरुङ। उहाँलाई पनि म ह्याट्सअप गर्छु, किनभने हिजो जेन्जीको आन्दोलन त्यत्रो 78 जनाले बलि चढाउँदै गर्दा बलि हुनु पर्दाखेरि उहाँहरू चाहिँ शहीद हुनु पर्दाखेरि आज देश आगो बलेको देखिँदैन। त्यो बेलामा एकजना भुस्तीक्रियाले जिम्मा लियो, यहाँ कसैले जिम्मा लियो?
म अघि सर्नुभयो,
सबै भाग्ने, सबै भाग्ने, सबै भाग्ने, सबैले भन्थ्यो यार सुदन गुरुङको भिडियो यसरी कुद्यो यसरी दौड्यो, मलाई लागिराखेको थियो कसले जिम्मा लिन्छ होला, कसले जिम्मा लिन्छ होला। सुदन गुरुङ आयो नि, म जिम्मा लिन्छु होला। उहाँ राजनीतिक शास्त्रबाट आउनु भएको होइन बिचरा, बोल्ने कुराहरूमा उहाँमा केही त्रुटि भयो होला, कमी कमजोरी भयो होला। उहाँले गरेको काम, उहाँले जुन हिसाबले चाहिँ जिम्मा लिनुभयो नि, त्यतिखेर मैले तपाईँहरूकोमा चाहिँ मैले एउटा इन्टरभ्यू पनि दिएको थियो, सल्युट,
आँटिलो छोरो रहेछ, गोर्खाबाट आएछ,
आँटिलो छोरो हो सुदन गुरुङ, आँटिलो छोरो हो सुदन गुरुङलाई सल्युट भनेर त्यो बेला भनेको, त्यो भिडियो पनि हेर्नु होला एकचोटि।
आज त्यही मान्छे गृहमन्त्री।
आज त्यही मान्छे गृहमन्त्री छ, सब
सबै चिज भनेको पुग्यो, तर तपाईँले हार्नु पर्यो क्या अझै। यो चाहिँ निकै नमिठो भयो नि।
त्यही कुरामा मेरो जित, त्यही कुरामा मेरो जित।
जित।
त्यस कारणले अब फडाहरू कहाँ कहाँ छ, देशद्रोहीहरू कहाँ कहाँ छ, हिजो सत्तामा बसेर, सत्ता लिप्सामा बसेर 52 डिग्रीको घाममा 10वटा लास जलायो भने 5वटा लास चाहिँ कमसेकम मेरा दाजुभाइको आउँथ्यो विदेशबाट 52 डिग्री घामबाट, त्यही लासको पनि रेमिटेन्स खाएर बस्ने मान्छेहरू थिए यिनीहरू। यिनीहरूको सबैको छानबिन हुनु पर्यो, सबैको सम्पत्ति छानबिन हुनु पर्यो। प्रतिशोध कसैलाई हुँदैन, त्यसको लागि काहीँ प्रतिशोध भयो, मन नपर्ने मान्छे यसो गर्यो, निर्दोष मान्छेले काहीँ फसायो भने प्लिज अझै श्रेष्ठ भएको ठाउँमा आइदिनु होला।
ए तपाईँ अहिले भन्न सक्नुहुन्छ,
म बोल्छु प्रतिशोधको राजनीति हुनु हुँदैन,
तपाईँ विद्रोह गर्नु चाहिँ पार्टीभित्रै,
विद्रोह गर्छु म, प्रतिशोधको राजनीति हुनु हुँदैन। त्यस कारणले तर भ्रष्टाचारीहरूलाई, जसले देश द्रोह गरेर खाएकाहरूलाई, यिनीहरूलाई छोड्यो भने फेरि पनि अझै सेट गराउँछ, अझै सेटले खबरदारी गर्छ।
तर भ्रष्टाचारलाई त पर्यो नि। ल अर्को प्रसङ्ग, तपाईँले हर्क साम्पाङलाई जहिले पनि समर्थन गर्नुभयो श्रमका पिता भनेर, तर आज त्यही हर्क साम्पाङले फेसबुकबाट बालेन शाहले पक्राउ गरेका, गिरफ्तार गरेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलि र गृहमन्त्री रमेश लेखकलाई अस्पतालबाट छोड्दै भइगयो नि निको पारेर उहाँले यो भन्नुभएको छ, मन परी बोल्नु भएको छ।
ओ
तपाईँलाई के लागिरहेछ? अझ आज पनि सपोर्ट गर्नुहुन्छ कि के हो?
होइन, अब उहाँको मैले नाम लिँदाखेरि पनि मैले एकचोटि मुख पखाल्नुपर्छ। हेर्नुहोस्, त्यो अवस्था त मैले पहिल्यै आइसकेको थिएँ।
त्यो अवस्था आइसक्यो।
जुन चुनावी कुरा भयो र हामीले देश बनाउने किताबमा सबैजना एक ठाउँमा आइदिनुपर्छ, हर्क, कुलमान, बालेन, रवि सबै एक ठाउँमा आउनुपर्छ, यो देश जुरुक्कै उठाउनुपर्छ। तपाईँहरू जतिको विज्ञ, सक्षम, दक्ष, क्षमतावान हुनुहुन्छ तपाईँहरू, जनता एकदम तपाईँहरूसँग छ भन्दाखेरि होइन। र उहाँहरूले त्यो बेलादेखि जनताको भावनामा उहाँहरू जानु भएन है कि उहाँहरूको अब नाम नलिउँ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई के फिल भयो भने हिजो उहाँले के सोच्नु भएको थियो भने म हर्क सम्पाङ बाहेक यिनीहरूको दुईजनाले पनि केही गरेर देखाओस् त, एउटा सिंहको बाँध्नु सक्दैन, 21को 30 सिट हुन्छ होला, दायाँमा केही हुँदैन भनेर उहाँले त्यो अनुभव गरे हो क्या। आज काया पलट भएको, को हर्के को बिर्खे को कुलमान, जनता परिवर्तनको पक्षमा छ।
तर जनताले उहाँलाई सांसद बनाए, तपाईँलाई सांसद बनाएनन्, उहाँले मुख सम्हाल्नु भएन भनेर मुद्दा पनि परेको छ। फेरि गृह मन्त्रालयमा मुद्दा परेको छ अथवा सर एउटा निवेदन परेको छ, किनभने निर्वाचित सांसदले मुख सम्हालेर बोलिएन भने उहाँको चाहिँ फेसबुक नियन्त्रणमा ल्याउने अथवा नियमन गर्ने भन्दै एउटा माग पुगेको छ क्या।
हो मैले हो हो
हजुरले चाहिँ के भन्नुहुन्छ यसमा?
होइन यार, तपाईँ अलिकति कुरा सुन्नुहोस् न होइन, जे भए पनि हामी पनि गोली खाएको सिपाही हो क्या होइन, खुट्टा घिसारेर भए पनि देश बनाउने देशको निमित्त घिसेर हिँडिराखेका छौँ नि त हामी होइन। देशले जित्यो नि त, देशले जितेपछि हाम्रो छाती चौडा भएको छ नि त, हो कि होइन?
तर
भनिसकेपछि आफू हार्दाखेरि पनि क्या, तर उहाँ एउटा सांसद भइसकेको मान्छे, उहाँ एकदम राम्रो इन्फ्लुएन्सर हो, उहाँलाई थाहा छ समाजमा तपाईँ उहाँ चलेको मान्छे, तर गर्दा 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 उहाँको अब मलाई लाग्छ 90% सिद्धिएर 10% मात्रै बाँकी छ उहाँ, 10% पनि आफ्नै पार्टीका साथीहरूले मात्रै उहाँलाई समर्थन गर्छ, नभए सबैको मुखमा चाहिँ कागती पानी अमिलो भएको जस्तो।
जनता 10% बाँकी हो,
किनभने हामी चाहिँ टिकटक लाइभ खोल्दैनौँ, हामी चाहिँ सामाजिक सञ्जालमा आउँदैनौँ, हामीले चाहिँ सबैको प्रतिक्रिया हुँदैन। आज उहाँको हालेको जनताको भोट एकदम धिक्कार गरिराखेको छ, त्यहाँको जनता पछुतो मानिराखेको छ।
कस्तो मानिरहेछ, धेरै बोल्यो भनिरहेछ के।
किनभनेदेखि आज थुक्क आज सांसद भवनमा कुन कुन कुरा हुनुपर्ने थियो, आज त्यहाँ धरानको जनताले के भनेर पठाएको थियो उहाँलाई, त्यहाँको मुद्दाहरूमा के के कोमा सुनवाई हुनुपर्थ्यो। अराजक शैलीमा जे यो त साँडे, यो त फुकुवा छोडेको साँडे जस्तो भएको छ उहाँ त अहिले।
तर जनताले जिताएर भारी मत दिएर पठाए, तर के हो यो, के हो यो?
हो, त्यही भनेर मैले यसको पनि यो एकदम नियन्त्रण हुनुपर्छ।
जनमतको कदर भएको हो?
यो चाहिँ किनभने यो फुकुवा छोडेको साँडे जस्तो क्या, जे साँडे जस्तो छोडिएको साँडे जस्तो, मैले जे गर्दै पनि भयो, जे बोल्दै पनि भयो, मैले भनेको मै राजा नो।
हर्क साम्पाङ साँडे जस्तो, छोडिएको साँडे जस्तो
जनतालाई कदर गर्नुहोस् तपाईँले। जनता परिवर्तन, यत्रो परिवर्तन चाहेर ल्याएर 2/3 चाहिँ सरकार बनेको छ, कसैले चाहिँ चटक देखाएर ल्याएको होइन, कसैले टिका लाएर दिएको होइन। यो त जनताको चाहिँ तपाईँले यस्तो मतलाई कदर गर्नु भएन भने छ नि, कसम से यही कामले गर्दाखेरि अरू त म केही पनि उहाँलाई केही भन्नु नै छैन। त्यस कारणले मेरो पक्षमा अब उहाँहरूको कुरा केही पनि आउँदा पनि आउँदैन, किनभने मलाई यो कुरामा गर्नु छैन।
बोल्दै बोल्नु भएको विषयमा तपाईँ मुख खुल्ला गर्नु पनि अवस्था आएको,
यो मुख खुल्ला गर्नुपर्ने अवस्था आइसकेको छ। कारवाही होस्, जो जो हर्के अजय बिर्खे जोसुकै होस्, अराजक शैलीमा आउँछ, अराजक शैलीमा प्रस्तुत हुन्छ, देशको हितमा घात गर्छ भने त्यस्ता मान्छेलाई कराप झ्याप समाउने ल्याउने कानुन अनुसारको कारवाही गर्ने सिधै हो।
चाहे हर्क्यो चाहे बिर्क्यो।
जोसुकै होस् क्या, अजय हर्के बिर्के कोही मतलबै छैन भने क्या, जनताको मतलाई अमूल्याङ्कन गरेर अहिले आफूलाई जे जे मन लाग्छ त्यही त्यही ब्ल्याक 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 हाल्दै हिँड्ने, त्यो चिजले कतिको चाहिँ सामाजिक सद्भाव फैलिएको छ, अहिलेसम्म भड्केको छ, सामाजिक सद्भाव भड्केको छैन। अनि अब उहाँलाई हेर्नु त अहिले यो सरकारै मन परेर रहन्छ, यो भएकै नभयो।
केपी ओलीको समर्थन गर्नुहुन्छ उहाँ।
अनि उहाँले त केपी ओलीको प्रधानमन्त्री भएको हेर्नु चाहने मान्छे रहेछ उहाँ त, हिजोकै मन्त्रीहरू हेर्नु चाहनु, उहाँको परिवर्तन चाहिँ खै त के रहेछ त? जनताको भ्रम उहाँले त अब खोलिदिनु भयो नि, थाहा भयो नि त तपाईँलाई, हामीलाई के स्वार्थ थियो भने क्या। अनि
जनताले दिएको मतको के जनताले अहिले सजाय भोग्दै हो
सजाय भोग्दै होइन, धन्न जनता परिवर्तन भएर 2/3 सरकार आयो, उहाँ जति बौलायो पनि के हुन्छ भने कुकुर भुक्दै गर्दछ, हात्ती लम्किँदै गर्छ। उहाँको कुरो सुनेर बसी फुर्सद छ यहाँ तातन छ र अब काम गर्छ नि हाम्रो ड्याङ ड्याङ, हामीलाई विकास गर्नुपर्ने हो, भ्रष्टाचारलाई भित्र हाल्नुपर्ने हो। अब चाहिँ जो जसले खाएको छ उसलाई कारवाही हुनुपर्छ, प्रतिशोध हुँदैन भनेर अघि नै मैले बोलिदिइसकेको छु तपाईँलाई।
भनेपछि गुडिरहने रेल हो, को चढ्छ को झर्छ थाहा छैन।
होइन,
कुलमानको प्रसङ्गमा कसले कराउँछ त्यो पनि थाहा छैन।
त्यो म अब भयो क्या, मैले कसैलाई ब्याकफायर गरेर म स्वार्थको राजनीतिक पनि होइन, मेरो केही पनि होइन।
हर्कको प्रसङ्गमा
हिजो जे बोलेको छ आज पनि त्यही बोल्छु, भोलि पनि म त्यही बोल्छु। हिजो सांसदै जितेर मन्त्री भएको भए पनि म बोल्ने त्यही कुरा हो। हेर्नुहोस् होइन, म चाहिँ एउटा ग्राउन्ड लेभलबाट आएको मान्छे भएको भएर मैले सबैको एनालाइसिस गरेको छु। त्यस कारणले गर्दाखेरि यो यस्तो उस्तो भनेर यो चाहिँ कडा निगरानीमा पनि राख्नुपर्छ। यो चाहिने नचाहिने कुरा गरेर कि प्रमाण र प्रुफ तथ्यले उहाँलाई चाहिँ अब कुन चाहिँ बहिनीले मार्छु र काट्छु भन्ने खालको चाहिँ ज्यानमारो धम्की दिएर आएर ती बहिनीले होइन, ऊ त्यो बहिनीको पनि त 1 मिनटको भिडियो कुरा होला नि त, होला नि त।
ज्यानमा धम्की आइसक्यो, उहाँले उजुरी गर्नुभयो, उहाँले उजुरी गर्नुभयो फेरि।
त्यो बहिनीलाई ल्याउँ, इन्टरभ्यू दिनुहोस् तपाईँहरूले, उसको कुरा के हो प्रतिक्रिया तपाईँ पत्रकारहरूले पनि सोधिदिनुहोस् एकचोटि होइन। ती बहिनीलाई पनि बिचमा ल्याउनु पर्यो। तपाईँले कुन कारणले चाहिँ हर्क साम्पाङलाई चाहिँ मार्छु र काट्छुको धम्की दिनुभएको छ? कारण त होला नि यार, कारण नभइकन मान्छेले त्यसै भन्छ। त्यो कारण बहिनीसँग खोज्नुहोस् तपाईँहरू, त्यो बहिनी खोज्नुहोस्। अब मैले भने बहिनीलाई खोजेर बहिनीको चाहिँ लिनुहोस् इन्टरभ्यू एकचोटि, के के कारणले यस्तो भनेको रहेछ, हो कि होइन भन्ने कुरा तपाईँहरूले पनि ल्याएर मिडियामा देखाइदिनुहोस्। त्यस कारणले गर्दाखेरि उहाँलाई प्रतिशोध हुँदा मलाई मार्छु काट्छु भन्, त्यस्ता मार्छु काट्छु भन् त हामीलाई त छ नि, दुई बोराले भनेको, दुई बोराले खोइ अजय श्रेष्ठ कहाँ गयो, कस्तो कस्तो भिडियो बनाएर कुदायो होइन।
ए तपाईँलाई कमेन्टमा मार्छु काट्छु भन्ने थिए, तपाईँले वास्ता गर्नु भएन,
ए तँलाई म सिद्ध्याइदिन्छु, गोली हान्छु, तँलाई बोरामा प्याक गरेर त्रिशुलीमा पकाइदिन्छु, कतिले भन्यो भन्यो। ए यस्तो सस्तो कुरालाई ल्याएर जनतासँग भ्रम मार्ने मान्छे काट्ने मान्छेले भन्दै भन्दैन आएर ख्याप्पा काटे भइहाल्यो नि भनेर हिँड्ने मान्छे म।
तर हर्कजीले चाहिँ त्यसलाई इस्यु बनाउनु भयो।
त्यो चाहिँ अब इस्यु बनाएर मलाई यस्तो थ्रेट आएर उस्तो थ्रेट आएर त्यस्तो तातन साह्रो कुरा गरेर हुन्छ। एउटा सांसद जस्तो मान्छे जितिसकेको मान्छे, हिजो चाहिँ मेयर चलाइसकेको मान्छेले सानो त्यो 2 वर्षको केटाकेटीले गर्ने कुरा मलाई मारेर काटे, त्यो पनि एउटा बहिनी बिचरा ओठ निचार्दाखेरि दुध आउँला जस्तो बहिनीले त्यसो भन्दाखेरि पत्याउने त्यो कुरा लाज हुँदैन अलिकति?
हस् त, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार।
अजय।